सिक्किमका फेमस युट्युबर पदम तामाङको युट्युब च्यानल गरिमा इन्टरटेनमेन्ट युट्युबले हटाएको खबर आएको छ। नमस्कार, स्वागत छ हजुरलाई हाम्रो आँखी झ्याल 24x7 च्यानलमा। सबैलाई हँसाइराख्ने सबैको लोकप्रिय कलाकार पदम तामाङको युट्युब च्यानल डिलिट गर्ने कारण जेसुकै होस्, यो निर्णय पदम तामाङका लागि मात्र नभई आफ्नो सृजनात्मक अभिव्यक्तिका लागि यस प्लेटफर्ममा भर परेका हाम्रा क्षेत्रका सबै कलाकारहरूका लागि पनि ठुलो धक्का हो। हामी युट्युबलाई यो समस्या तुरन्त समाधान गर्न र च्यानल पुनर्स्थापित गर्न आग्रह गर्दछौँ। पदम तामाङलाई यो समस्या समाधान गर्न सहयोग गर्न साइबर विङ र सम्बन्धित निकायलाई पनि अनुरोध गर्नुपर्ने आवश्यकता छ। गरिमा इन्टरटेनमेन्ट हटाउँदा हाम्रो कलात्मक समुदायमा शून्यता छाएको छ र हामीलाई आशा छ कि सामूहिक प्रयासहरूले रचनात्मक अभिव्यक्तिको लागि यो महत्त्वपूर्ण प्लेटफर्म पुनः स्थापित गर्न मद्दत गर्नेछ। हामी पदम तामाङलाई हाम्रो समर्थनसहित द्रुत समाधानको आशा गर्दछौँ।
माया दिएर आएको गरिमा इन्टरटेनमेन्ट एउटा, होइन, त्यही गरिमा इन्टरटेनमेन्टले गर्दा आज पदम बनिएको। अनि त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ है। अनि युट्युबले धेरै स्ट्राइक्सहरू भएर पनि हो। अनि त्यो च्यानल चाहिँ कसरी रिकभर हुन्छ, के हुन्छ, कसो हुन्छ, तपाईँहरूले कमेन्टमा यसो आइडियाहरू तपाईँहरूलाई जान्ने बुझ्ने विद्वानहरूले यसो आइडिया सेयर गरिदिनुहोस्। र च्यानल चाहिँ चाँडै भन्दा मैले पनि आफ्नो प्रोसेस गरिरहेको छु। र अझै तपाईँहरूलाई आइडिया यो बढीमा अझै बढी आइडिया छ भने प्लिज मेरो humble request as a viewers, as a तपाईँहरूले माया गर्ने मलाई होइन, अनि त्यो च्यानल फेरि ब्याक होस्, जसमा फेरि मैले इन्टरटेन गर्न आउनु सकौँ युट्युबमा। अनि त्यसको लागि तपाईँहरूले अभियसली कमेन्टमा गरिदिनुहोस्, त्यो सजेसन राम्रो लागेको सजेसनमा त्यो स्टेपहरू पनि म अप्नाउँछु। र च्यानलमा अहिले म त्यो च्यानल ब्याक हुनु लागि मैले थुप्रो पहिलाहरू चालिसकेको छु। अनि र त्यसमा तपाईँहरूको पनि तपाईँहरूले बनाएको हो नि त, त्यही भएर चाहिँ मैले पहिला चाहिँ तपाईँहरूलाई सुनाउनु नै उचित लागेर अनि सुनाएको हो। अनि प्लिज त कमेन्ट गरिदिनुहोस्। अनि सक्दो गरिमा इन्टरमा फेरि यो मुस्कान, यो मुहार, यो हाँसो फेरि लिएर म चाँडै आउन पाऊँ।